पल्टसम्म अनि सातैपल्टसम्म माफी माग्यो अनि के मैले माफ गरिदिनु भनेर पत्रुसले प्रभुलाई भनिराखेको कुरा छ। तर प्रभुले के भन्नुभयो भने चाहिँ होइन, सातपल्ट भन्दिनँ, तर 7 गुणा 70 पल्टसम्म चाहिँ क्षमा गर्नुपर्छ भनेर चाहिँ प्रभुले भन्नुभयो। 7 गुणा 70 पल्ट चाहिँ 490 हुन्छ है। र यो कुरालाई बुझाउनको लागि चाहिँ, यो क्षमाको कुरालाई बुझाउनको लागि चाहिँ परमेश्वरले यो एउटा स्वर्गको राज्यको विषयमा भनेर चाहिँ यो क्षमाको विषयमा बुझाउनु भएको छ। र यहाँनिर हामीले अघि पढेको पाठमा के पायौँ भने चाहिँ स्वर्गको राज्य चाहिँ एउटा मालिक जस्तो हो, जसले चाहिँ एक दिन चाहिँ आफ्नो नोकरहरूसित हिसाब लिने इच्छा गर्दछ, एकाउन्ट लिने इच्छा गर्दछ। अनि सबै नोकरहरूको हिसाब लिँदै लिँदै जाँदाखेरि एकजना नोकरको चाहिँ 10,000 टालेन्टको ऋणी पाइएको छ। अनि यसरी यो ऋणी पाएको बेलामा अब उसले अब मालिकको ऋण चुकाउनु पर्ने बेला आएकोले गर्दाखेरि मालिकले के भन्छ भने, तैँले तेरो स्वास्नी, तेरो छोराछोरी, तेरो गाई बस्तु, तेरोमा भएको सम्पूर्ण सम्पत्ति बेचेर मेरो ऋण चुका, मेरो ऋण तिर भनेर मालिकले त्यो नोकरलाई आज्ञा दिएको छ। अनि त्यो नोकरले उसकोमा केही पनि छैन दिने, त्यसले गर्दाखेरि चाहिँ मालिकको अगाडि गएर घुँडा टेकेर घोप्टो परेर मालिकलाई भन्छ, हे मालिक, म माथि धीरज धर्नुहोस्, म माथि धैर्य गरिदिनुहोस्, म तपाईँको सबै तिरिदिन्छु भनेर घुँडा टेकेर गिडगिडाउँछ मालिकको अगाडि गएर। उसले गिडगिडाएको देखेर मालिकले के गर्छ, उसको सबै ऋण क्षमा गरिदिन्छ, उसको सबै ऋणलाई माफी गरिदिन्छ। अनि उसले उसको ऋण, त्यत्रो धेरै ऋण चाहिँ माफी पाएर ऊ बाहिर निस्किँदाखेरि उसले उसको नोकर साथीहरूमध्ये एकजना साथीलाई भेटाउँछ। त्यो साथीले चाहिँ उसको केवल अनि केवल 100 दिनार बाँकी लगेको हुन्छ। अनि उसलाई देखेर उसको घाँटी अठ्याएर भन्छ, ए तैँले मेरो ऋण तिरिहाल भनेर उसले घाँटी अठ्याएर भन्छ। अनि त्यो साथी नोकरले पनि घुँडामा गएर घोप्टो परेर गिडगिडाउँछ साथीसँग, ए साथी, मलाई समय दिनुहोस्, धैर्य धर्नुहोस्, म तपाईँको सबै ऋण तिरिदिन्छु भनेर भन्छ। तर त्यो नोकरले उसलाई माफी दिँदैन। जबसम्म ऋण तिर्दैन तबसम्मको लागि उसलाई जेलखानामा लगेर थुनिदिन्छ। अनि यो सबै दृश्य चाहिँ अरू साथी नोकरहरूले के भयो, कसो भयो, के घटना भयो सबै देखिराखेको हुन्छ। उसले मालिकबाट क्षमा पाएर आएको पनि साथीहरूले देखिरहेको हुन्छ। उसले आएर आफ्नो साथीलाई क्षमा नगरेको पनि देखिरहेको हुन्छ। अनि अरू साथीहरूलाई यो कुरा पचेन। त्यसले गर्दाखेरि चाहिँ त्यो अरू साथीहरूले चाहिँ सबै गएर अघिको मालिकलाई यो सबै घटनाहरू वृत्तान्त बताइदिन्छ, घटनाहरू बताइदिन्छ। कसरी उसले माफी पायो तपाईँबाट, उसले आफ्नो साथीलाई कसरी माफ दिएन, त्यो सबै कुराहरू वृत्तान्त कुराहरू मालिकलाई गएर सुनाइदिन्छ। अनि मालिकले त्यो नोकरलाई बोलाउँछ। अनि उसले के भनेको छ मालिकले चाहिँ यहाँनिर भनेको छ 32मा, ए दुष्ट नोकर भनेर सम्बोधन गरेको छ। दुष्ट नोकर, तँलाई मैले माफी दिएको कारणले गर्दाखेरि तैँले पनि आफ्नो साथीलाई माफी दिनुपर्ने थिएन भनेर गाली गर्छ। अनि उसलाई अघि माफी पाएको, ऋण माफी पाएको नोकरले फेरि पनि मालिकले समातेर उसलाई जेलखानामा हालिदिएको कुरा यहाँनिर पाउँछौँ। अनि 35 पदमा भनेको छ, मेरो स्वर्गको पिताले पनि तिमी हरेकले आफ्नो भाइलाई आफ्नो हृदयले माफी दिएनौ भने तिनीहरूलाई त्यसै गर्नुहुनेछ।
परमेश्वर पिताले पनि यसरी हामीले एकले अर्कालाई माफी दिएन भने परमेश्वरले पनि त्यसै गर्नुहुनेछ। अब यसको वृत्तान्त अलिकति एक्सप्लेनेसनमा जानेछौँ। अब माफी नदिनु, क्षमा गर्नु नसक्नु चाहिँ यो चाहिँ एउटा आत्माको क्यान्सर जस्तै हो। क्यान्सर लागेको पेसेन्ट केही समयसम्म केमो गरेर, केही समयसम्म इन्जेक्सन लगाएर उसलाई उसको जीवन अलिकति तन्काउन सकिन्छ, तर एक दिन मर्छै मर्छ। हो, यस्तै क्षमा दिन, क्षमा लिन नसक्ने आत्माहरू चाहिँ आत्मामा लागेको क्यान्सर रोग जस्तै हो। यो क्यान्सर रोगलाई, यो क्षमा दिन नसक्ने, क्षमा लिन नसक्ने क्यान्सर रोगलाई चाहिँ हामीले आफ्नो हृदयबाट निकाल्नै पर्छ। किनभने परमेश्वरले तपाईँ र मलाई यति धेरै क्षमा गर्नुभएको छ। अब यहाँनिर म के भन्न चाहन्छु भने 10,000 ट्यालेन्ट भनेको कति हो? उसले 10,000 ट्यालेन्टको ऋण चाहिँ उसले माफी पायो। मैले गुगल गरेर हेर्दै थिएँ, एक ट्यालेन्टमा चाहिँ 34 केजी सुन हुँदो रहेछ। एक ट्यालेन्टमा चाहिँ 34 केजी पोइन्ट पनि कति पनि छ, तर एप्रोक्सिमेटली 34 केजी। अनि 10,000 गुणा 34 कति भयो? 3,40,000 केजी सुन। कति चाहिँ होला यो? अब गन्न नसक्ने, हिसाब लाउन पनि नसक्ने। अनि 40 केजीको दरले मान्छेले पर पर्सन बोक्यो भने पनि 8,500 जना चाहिँ त्यो भारी बोक्नका लागि लाग्छ। अनि यसरी 3,40,000 केजी भन्दा बढी सुन चाहिँ, सुनको भाउ, सुनको मूल्य जति ऋण चाहिँ त्यो व्यक्तिको थियो। त्यो व्यक्तिको चाहिँ त्यति धेरै ऋण थियो। अब 3,40,000 केजी सुन भनेको त हामीले गन्न सक्दैन। यो समुद्र जस्तै हो, ठुलो, एकदमै विशाल, एकदमै विशाल, हामीले गन्न पनि सक्दैन, अनुमान लाउन पनि सक्दैन। अनि त्यो कति अरबौँ खरबौँ, कति हो कति त्यो गर्नै सक्दैन। त्यति धेरै ऋण चाहिँ त्यो व्यक्तिको उसले प्रभुसँग, मालिकसँग गिडगिडाएको कारणले गर्दा उसको छोराछोरी, स्वास्नी, गाई बस्तु, भेडा बाख्रा, घर जग्गा जमिन सबै बेच्नु अवस्थामा पुग्दा ऊ गिडगिडाएकोले परमेश्वरले अथवा मालिकले उसको सारा ऋण चाहिँ के गरिदिएको थियो? क्षमा गरिदिएको थियो। उसको यति धेरै ऋण चाहिँ उसले क्षमा पाएको थियो। अनि ऊ बाहिर निस्किँदा उसको साथीको कति थियो? खालि 100 दिनार, अङ्ग्रेजीमा लेखेको रहेको छ दिनारी। अनि मैले दिनारीलाई गुगलमा गएर हेर्दै थियो, 3 रुपियाँ 87 पैसा हुँदो रहेछ इन्डियाको। एक रुपियाँको, एक रुपियाँ, एक दिनारको चाहिँ, एक दिनारीको चाहिँ 3 रुपियाँ 87 पैसा हुँदो रहेछ। अनि 100 दिनारको कति भयो? 3 रुपियाँ 87, 387 रुपियाँ मात्रै भयो। समुद्रमा गएर एक थोपा पानी निकालेको भन्दा पनि कम्ती ऋण चाहिँ उसको साथीको चाहिँ एकदमै झिँगाको टाउको जत्रो ऋण मात्रै, झिँगाको टाउको जत्रो पनि होइन, त्यसको पनि अझै मसिनो, अझै सानो, एकदमै कम्ती, एकदमै सानो ऋण उसको साथीले लगेको थियो। उसको साथीलाई पनि उसले घाँटी अठ्याएर घोक्र्याएर भन्यो, ऋण तिरिहाल। उसको साथीले पनि गिडगिडायो, उसको साथीले पनि माफी माग्यो, उसको साथीले पनि समय माग्यो, तर उसले समय दिएन, तर उसले माफी गरिदिएन। अनि माफी नगरेको कारणले गर्दाखेरि चाहिँ उसलाई फेरि पनि मालिकले बोलाएर के गर्यो? सरी, आफ्नो साथीलाई माफी दिएन, माफी दिएन। माफी नदिँदाखेरि उसको दोबारा के भयो? जेलखानामा जानु पर्यो। दोबारा जेलखानामा जानु पर्यो। मालिकले अघि क्षमा गरेको थियो, अब उसलाई फेरि पनि बोलाएर जेलखानामा हालिदियो। आज हाम्रो जीवनमा पनि, हाम्रो पनि प्रभु येशू ख्रीष्टले 10,000 ट्यालेन्ट, यति धेरै पाप हाम्रो जीवनमा पनि थियो। अरबौँ खरबौँ सङ्ख्यामा गन्नी नसक्ने पाप तपाईँ र मेरो जीवनमा पनि थियो। पिता पुर्खाले आदम र हवादेखि लिएर हाम्रो पिता पुर्खाले गरेको असङ्ख्य असङ्ख्य पापहरू तपाईँ र मेरो जीवनमा पनि थियो। अनि यो सबै पापहरू क्षमा गर्नका लागि प्रभु येशू क्रुसमा बलिदान हुनुभयो। क्रुसमा बलिदान हुनुभयो। उहाँले रगत बगाउनुभयो। रगतको दाम तिरेर पहिला कोरिन्थी 6:19-20 पद अनुसार तिमीहरू आफै आफ्नो होइन, तर तिमीहरूलाई दाम तिरेर किनिएकोहरू हो। यसकारण आफ्नो आफ्नो शरीरमा परमेश्वरको महिमा गर भनेर लेखेको छ। र दाम तिरेर किनेको र हामीहरू चाहिँ, अनि प्रभुले हाम्रो लागि चाहिँ दाम चुकाउनु भएको छ। हाम्रो ऋण, पापको ऋण चाहिँ उहाँले बोक्नु भएको छ। उहाँले हाम्रो पापको सबै ऋण चाहिँ उहाँले लिनुभएको छ र हाम्रो पाप अधर्मलाई चाहिँ उहाँले के गर्नुभएको छ भने क्षमा गर्नुभएको छ। आज हामीले हाम्रो साथीभाइलाई, हाम्रो घर परिवारलाई हामीले क्षमा गर्न सकेका छौँ? आज सासु बुहारीमा मेलमिलाप छैन। सासूले बुहारीलाई क्षमा गर्न सक्दैन, बुहारीले सासूलाई क्षमा गर्न सक्दैन। मण्डलीको कतिजनाले कतिजनालाई क्षमा गर्न सक्दैन। भन्छ, I never forgive him, I never forgive her. यस्तो शब्दहरू हामी चलाउँछौँ। म कहिले त्यसलाई क्षमा गर्दिनँ भन्ने शब्द चलाउँछौँ। तर प्रभुले भन्नुहुन्छ यो कुरा चाहिँ गलत हो। एक समयमा एउटा चर्चमा दुईजना लिडरहरूको बिचमा अनबन भएछ। एकजना चाहिँ सिनियर लिडर रहेछ, एकजना चाहिँ अलिकति जुनियर लिडर रहेछ। अनबन भएछ धेरै समयसम्म। अनि त्यो सानो लिडरले चाहिँ घरिघरि माफी माग्दो रहेछ, भुल भयो माफ गरिदिनु भन्दो रहेछ। तर ठुलो लिडरले चाहिँ कहिले पनि माफ दिन नसक्ने। अनि जति पनि उसलाई भेट्ने कोसिस गर्यो, उसँग बातचित गर्ने कोसिस गर्यो, त्यति नै रिस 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 बोकिने। अनि एक दिन चाहिँ ठुलो लिडर चाहिँ पास्टर बाउकोमा जानुभएछ। पास्टर बाउकोमा गएर के भन्नुभएछ भन्दा चाहिँ, फलाना पास्टर बाउ, फलाना फलाना परिवारलाई चाहिँ मण्डलीबाट निकालिदिनुहोस्, मण्डलीबाट निकालिदिनुहोस्, तिनीहरू जहाँसुकै जाओस् तर यो मण्डलीमा चाहिँ नबसोस् भनेर पास्टर बाउलाई गएर भनेछ। अनि पास्टर बाउले केही जवाब दिनु भएन रहेछ। अनि त्यतिकै भएर ऊ 4-5 पल्टसम्म पास्टर बाउलाई यसरी कम्प्लेन गर्नको लागि पुगेछ। अनि एक दिन चाहिँ पास्टर बाउलाई पनि नमिठो लागेछ। अनि त्यो एक दिन चाहिँ सल्लाह दिएछ, भाइ संसारमा त यस्तै हुन्छ, तर स्वर्गमा त एकै ठाउँ गएर बस्नुपर्छ त मिलेर भनेर भन्नुभएछ। त्यसो भन्दाखेरि उसले रिसले भनेछ, पास्टर बाउ त्यो परिवार स्वर्ग गयो भने म नर्कै जान्छु भनेछ। अनि यस्तो रिस है, यस्तो रिस, क्षमा गर्न नसक्ने हृदय, क्षमा दिन नसक्ने हृदय, क्षमा लिन नसक्ने हृदय, यो चाहिँ आत्माको क्यान्सर हो। अनि यस्तो खालको रिस हामीलाई धेरैचोटि हाम्रो बिचमा, हाम्रो जीवनमा आउँछ। क्षमा दिनै नसक्ने, क्षमा गर्नै नसक्ने। अनि नानीहरूमा विशेष गरेर यस्तो कुराहरू हुन्छ। नानीहरूमा हुन्छ, साथी साथीको बिचमा हुन्छ, I never forgive, म कहिले पनि क्षमा गर्दिनँ भन्ने एउटा रिस हुन्छ। यो कुराहरूलाई चाहिँ छोड्नुपर्छ। यो सबै कुराको लागि चाहिँ प्रभु येशूले चाहिँ क्रुसमा बलिदान गर्नुभएको छ। प्रभु येशूले चाहिँ क्रुसमा बलिदान गरेर हाम्रो पाप र अपराध चाहिँ क्षमा गर्नुभएको छ। र उहाँले भन्नुहुन्छ, एउटै कुरा भन्नुहुन्छ कि तिमीहरूले पनि जसरी मैले क्षमा गरेँ त्यसरी नै तिमीहरूले पनि क्षमा गर। हामी हेर्छौँ मर्कुस 11:25 र 26लाई हेर्छौँ। मर्कुस 11:25 र 26 यसरी लेखेको पाउँछ, औ जब तिमीहरू प्रार्थना गरेर खडा हुन्छौ तब कसैको विरुद्धमा तिमीहरूमा केही छ भने क्षमा गर, र स्वर्गमा हुनुहुने तिमीहरूको पिताले पनि तिमीहरूलाई तिमीहरूको अपराध क्षमा गर्नुहुनेछ। तर क्षमा गर्दैनौ भने त स्वर्गमा हुनुहुने तिमीहरूको पिताले पनि तिमीहरूको अपराध क्षमा गर्नुहुने छैन। क्षमा पाउने तरिका चाहिँ यो हो, हामीलाई हाम्रो अपराधहरू क्षमा पाउने। हामीले अरूको अपराध क्षमा गर्यो भने मात्र हाम्रो अपराध पनि क्षमा हुन्छ। किनकि प्रभुको प्रार्थनामा पनि हामी भन्छौँ, औ हाम्रो अपराध क्षमा गर्नुहोस्, जसो गरी हामीले पनि अरूको अपराधलाई के गरेका छौँ, क्षमा गरेका छौँ भनेर हामी प्रभुको प्रार्थनामा पनि भन्छौँ। मिन्स अफ फर्गिभनेस हो त्यो। हामीले अरूको अपराध क्षमा गर्यो भनेदेखि हाम्रो अपराध क्षमा हुन्छ, हामी स्वतन्त्र हुन्छौँ। यदि हामीले क्षमा गर्दैनौँ भनेदेखि परमेश्वर पिताले पनि तपाईँ र मलाई क्षमा गर्नुहुन्न। लूका 17:3 र 4 चेलाहरूलाई प्रभुले त्यही भन्नुभएको छ, यदि तिम्रो भाइले 7पल्ट जस्तो पाप अपराध गर्छ, सातैपल्ट आएर क्षमा माग्छ भने पनि क्षमा देऊ। प्रभुको क्षमा गर्ने तरिका चाहिँ अनलिमिटेड छ, अनलिमिटेड, लिमिट नै छैन। प्रभुले चाहिँ अनलिमिटेड क्षमा गर्नुहुन्छ। उहाँले चाहिँ कलवरी क्रुसमा रगत बगाउनु भएको हामीलाई क्षमा गर्नको लागि हो र हामीले पनि क्षमा गर्नुपर्छ। जसरी हामीले परमेश्वरबाट क्षमा पाएका छौँ, 10,000 ट्यालेन्टको 3,40,000 केजी सुनको भाउ जस्तो सङ्ख्याको अपराध चाहिँ तपाईँ र मेरो प्रभुले कलवरी क्रुसमा बोक्नुभयो अनि उहाँले क्षमा गर्नुभयो र यसरी हामीले क्षमा गर्नुपर्छ। भजन सङ्ग्रह 121 अध्याय 8 पढेको अनुसार उहाँले हामीलाई निरन्तर सुरक्षा गर्नुहुन्छ। उहाँ नसुत्नुहुने नउङ्नुहुने परमेश्वर हुनुहुन्छ। हाम्रो सुरक्षाको लागि, हाम्रो सुरक्षाको लागि उहाँ सदैव तयारी हुने परमेश्वर हुनुहुन्छ। एक निमेष पनि उहाँ सुत्नुहुन्न। हामी जहाँ जाँदा पनि, बाहिर जाँदा, भित्र आउँदा, हरेक पलमा, हरेक क्षणमा उहाँ चाहिँ हामीलाई सुरक्षा दिनको लागि तैनात हुनुहुन्छ। के यस्तो परमेश्वरको क्षमा पाएर के हामी हाम्रो मित्रहरूलाई, हाम्रो आफन्तहरूलाई हामी क्षमा गर्न सक्दैनौँ? क्षमा गर्नुपर्छ। क्षमा गरेन भनेदेखि चाहिँ नर्क कुण्डमा जान्छ। यो मैले भनेको होइन, परमेश्वरको वचनले भनेको। क्षमा गरेन भने परमेश्वर पिताले पनि क्षमा गर्नुहुन्न। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ अरूलाई प्रशस्त प्रशस्त मात्रामा क्षमा गर्नुपर्छ भन्ने कुरा म यहाँबाट भन्न चाहन्छु। अनि प्रभुको कुरा चाहिँ, प्रभु येशूको कुरा चाहिँ सबैले, हरेकले मान्दछ। अनि मत्ती 21:18-19 प्रभु येशू एउटा बिहान सहरतिर जानु हुँदै थियो। अनि सहरतिर जानु हुँदै गर्दाखेरि चाहिँ उहाँ बाटोमा जानुहुँदा भोकाउनु भयो अनि उहाँले एउटा नेभाराको रुखलाई देख्नुभयो, जुन रुख चाहिँ झ्याम्मा परेको पात, हरियो पातले सजिएको रुख थियो। अनि प्रभुले त्यहाँ फल खोज्नुभयो अनि फल भेटाउनु भएन। अनि प्रभुले भन्नुभयो, अबदेखि उपरान्त तैँले फल फलाउने छैनस्। नेभाराको रुखलाई यस सर, एकदम आज्ञा पालन गरेर तुरन्तै सुकिहाल्यो भनेको छ है। एकदमै तुरन्तै तुरन्तै सुकिहाल्यो, जरैदेखि सुकिहाल्यो भनेको छ। प्रभुको आज्ञा चाहिँ नेचरहरूले पनि मान्छ। समुद्रमा डुङ्गामा प्रभु र प्रभुको चेलाहरू जाँदै हुनुहुन्थ्यो। डुङ्गा आँधी बेरी आएर डुब्न लागेको थियो। प्रभु सुतिराख्नु भएको थियो। अनि चेलाहरूले प्रभुलाई उठाउनु भयो, हामी डुब्न लाग्यौँ भनेर। प्रभुले आँधीलाई शान्त गर्नुभयो। अनि सबै नेचरहरूमाथि पनि प्रभुको चाहिँ प्रभुत्व अधिकार छ नेचरमाथि पनि। त्यसले गर्दाखेरि चाहिँ प्रभुले भन्नुभएको वचन चाहिँ पक्का छ। त्यसले गर्दाखेरि हामीले हाम्रा मित्रहरूलाई, हाम्रो आफन्तहरूलाई आफ्नो हृदयभित्रबाट क्षमा दिनै पर्छ। हामीले क्षमा गर्नै पर्छ। क्षमा गरेन भनेदेखि चाहिँ हाम्रो अपराध पनि क्षमा हुने छैन। एफिसी 4:32 हेर्छौँ हामी। एफिसी 4:32 पदमा, एफिसी 4:32 पदमा यसरी लेखेको पाउँछौँ, औ जसरी परमेश्वरले पनि ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभयो, त्यसरी नै एकले अर्कोलाई क्षमा गरेर तिमीहरू एक अर्कोप्रति कोमल मनको र दयालु हव। यहाँ पनि त्यही भनेको छ। पावल प्रेरितले एफिसीहरूलाई यही कुरा बताउनु भएको छ। जसरी परमेश्वरले येशू ख्रीष्टमा तपाईँ र मेरो अपराधलाई क्षमा गर्नुभयो, त्यसरी नै एक अर्कालाई क्षमा गर्नुपर्ने कुरा यहाँनिर बताएको छ। अनि कोमल मनको र दयालु हुनु भनेर बताएको कुराहरू छ। मैले धेरै वचन तपाईँहरूसँग राख्न चाहिनँ। याकुबको 2:13 अन्तिम पदलाई हेरेर वचनलाई म यहाँ राख्न चाहन्छु। याकुब 2:13 यसरी लेखेको पाइन्छ, किनभने दया देखाउनेको इन्साफ निर्दय साथ हुनेछ, किनभने दया नदेखाउनेको इन्साफ निर्दय साथ हुनेछ, दयाले इन्साफमाथि दिग्विजय गर्दछ। दया नदेखाउनेहरूको इन्साफ चाहिँ निर्दय साथ हुनेछ। दया प्रभुले हामीले अरूलाई दया देखाएन, अरूलाई प्रेम गरेन, अरूलाई वास्ता गरेन भनेदेखि हाम्रो पनि इन्साफ चाहिँ निर्दयपूर्वक हुनेछ। त्यो इन्साफ चाहिँ हुन्छ नर्ककुण्डमा, आगोको भट्टीमा, दोस्रो मृत्युमा। र त्यसमा चाहिँ जानको लागि हामी यसरी तयारी भएका होइनौँ। हामी चाहिँ परमेश्वरको राज्यमा प्रवेश गर्नको लागि हामी तयारी भएका हौँ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले एकले अर्कालाई चाहिँ क्षमा गर्नै पर्छ र क्षमा हामीले गऱ्यौँ भनेदेखि हाम्रो अपराध पनि क्षमा हुन्छ। र आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ।